आदरणीय दर्शक महानुभावहरू, यहाँलाई इन्ट्रो नेपालमा स्वागत छ। इन्ट्रो नेपालको आजको प्रस्तुतिमा हामी पछिल्लो समय एकदमै चर्चामा रहेको निर्देशक तथा निर्माता छविराज ओझा अनि नायिका शिल्पा पोखरेल बीचको सम्बन्धको कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूको सम्बन्ध पछिल्लो समय यति धेरै बिग्रिएर गएको छ, दुईजना दुई थरी मिडियामा लाग्नु भएको छ, आआफ्नै आरोप र प्रत्यारोपमा उहाँहरूको समय बितिरहेको छ। केही समय अगाडि आफूलाई घरेलु हिंसा भयो भनेर शिल्पा पोखरेलले प्रहरीमा उजुरी दिएसँगै सुरुवात भएको उहाँहरूको विवादको क्रम अहिले डिभोर्ससम्म आइपुगेको छ। नायिका शिल्पा पोखरेलले छविराज ओझासँग चाहिँ डिभोर्स गर्न पाऊँ भनेर चाहिँ डिभोर्स फाइल पनि गरिसक्नु भएको कुरा बाहिर आएको छ। यहाँहरू यो कुराबाट पक्कै पनि जानकार हुनुहुन्छ। उहाँका भिडियोहरू, उहाँका अन्तर्वार्ताहरू यहाँले पक्कै पनि हेरिसक्नु भएको छ। यसै बिचमा धेरै थरी कोणबाट धेरै थरी कुराहरू बाहिर आइरहेका छन्। उहाँहरूले जुन आरोप अनि प्रत्यारोप चाहिँ एक अर्कालाई गरिरहनु भएको छ, त्यसले गर्दाखेरि पनि उहाँहरू बिचमा भएको वास्तविकता के हो भनेर अझै पनि बाहिर आएको छैन। छविराज ओझाको अन्तर्वार्ता हेर्ने हो भने छविराज ओझा नै सही हो कि जस्तो लाग्छ। यता शिल्पा पोखरेलको रुहाई हेर्ने हो भने पक्कै पनि महिला आफूलाई दुःख नपरिकन, आफूलाई पीडा नपरिकन त्यति धेरै नरुनुपर्ने भन्ने अर्को एउटा सोच पनि छ। यतापट्टि शिल्पा पोखरेल सही पनि लाग्छ हामीलाई। यो दोसाँधका बिचमा, यो दुईजनाको विवादका बिचमा जुन कुराहरू बाहिर आइरहेका छन्, त्यसले गर्दाखेरि आम दर्शक, आम नेपाली चलचित्रका चाहेताहरू जति हुनुहुन्छ, जसले पनि नेपाली चलचित्रलाई माया गर्नुभयो, उहाँहरू बिचमा पनि एउटा नकारात्मक सन्देश चाहिँ प्रभाव भएको छ कि भन्ने हामीले पनि अनुभव गरिरहेका छौँ। किनभने यो हिसाबको विवादहरू जुन घरमा भएको आफ्नो एउटा श्रीमान र श्रीमती बिचमा भएको झगडा जसरी बाहिर आयो, जसरी मिडियामा आयो, त्यो रूपमा नआइदिएको भए, उहाँहरू बिचमै मात्र त्यो कुरा रहिदिएको भए यसले यति ठुलो रूप लिन्थेन होला। पक्कै पनि जुन मिडियामा आएर एकपछि अर्को एक कान दुई कान मैदान हुँदै गयो, त्यसले गर्दाखेरि उहाँहरूको व्यक्तिगत जीवनमा जति प्रभाव परिरहेको छ त्यति नै प्रभाव नेपाली चलचित्र क्षेत्रलाई पनि पर्ने देख्न सक्छौँ हामी, त्यो अनुभव गर्न सक्छौँ। किनभने यतिकै पनि नेपाली चलचित्र क्षेत्रलाई धेरै आरोप अनि प्रत्यारोप लाग्ने गरेको छ। अब यतिसम्मको बुझाइ छ कि जो फिल्म लाइनमा लागेको छ उसलाई छोरी नदिने वा चाहिँ फिल्म लाइनमा लागेको केटा छ भने उसलाई छोरी नदिने, होइन, यो हिसाबसम्मका कुराहरू हामीले धेरै पटक सोच्दै अनि भोग्दै पनि आएको अवस्था हो। र त्यही बिचमा यो विवादले अझै धेरै आम मानिसमा चाहिँ अन्यलता कायम गरिदिएको छ। केही समय अगाडिदेखि नेपाली जुन चलचित्र छ, चलचित्र क्षेत्र छ, त्यो प्रतिको सोच परिवर्तन हुँदै गइरहेको अवस्थामा फेरि पनि यो हिसाबको विवाद बाहिरिनुले पक्कै पनि आम जनमानसमा नेपाली चलचित्र क्षेत्रप्रतिको एउटा नकारात्मक सन्देश प्रभाव भएको छ, त्यो हामीले अनुभव गर्न सक्छौँ। र शिल्पाजी अनि छविजीको कुरा गर्ने हो भने पक्कै पनि उहाँहरूले पछिल्लो समय बोल्दै आउनुभएको, उहाँहरूले गर्दै आउनुभएको व्यवहारहरूलाई हेर्ने हो भने पनि अलिकति प्रसङ्ग कोट्याउँ। उहाँ जब नायिका शिल्पा पोखरेलले चाहिँ आफूमाथि घरेलु हिंसा भएको र आफूलाई चाहिँ कानको जाली फुट्ने गरी पिटेको भनेर चाहिँ घरेलु हिंसाको विरुद्धमा चाहिँ उहाँले जुन उजुरी दिनुभयो, त्यो उजुरी सँगसँगै उहाँहरूको विवाद बाहिर आएको थियो। त्यो कुरा चाहिँ जब प्रहरीमा गयो, मिडियामा आयो, त्यस पछाडि विभिन्न आकलनहरू गरिए। किनभने उहाँको अनुसार जुन गएको 8 गते चाहिँ त्यो व्यवहार भएको थियो उहाँमाथि र पछि उहाँले धेरै ढिला गरेर त्यसको उजुरी दिनुभएको छ। त्यसमै पनि धेरैजनाले प्रश्न उठाएका छन्, जब हिंसा भएको थियो तपाईँमाथि भने चाहिँ किन ढिला गर्नुभयो भनेर। र पछिल्लो समय जुन शिल्पाजीले चाहिँ जुन हिसाबमा चाहिँ आफूले बिहे अगाडि वा बिहे पछाडि, बिहे लगत्तैदेखि नै यस्ता सानातिना हिंसाहरू भोग्दै आएको भनेर चाहिँ अब अन्तर्वार्ताहरू दिइरहनु भएको छ। त्यसले पनि जब आफूमाथि हिंसा भइरहेको थियो भने उहाँ किन चुप लागेर बस्नुभयो भन्ने प्रश्न खडा गरेको छ। पक्कै पनि यो प्रश्नको जवाब शिल्पाजीले कुनै न कुनै रूपमा दिनुहुनेछ र दिइ पनि रहनु भएको छ। उहाँले चाहिँ जुन राम्रो होला कि राम्रो होला कि भनेर सोच्दै बस्दै गर्दाखेरि चाहिँ यति समयसम्म मैले सहेर बसेँ, अब चाहिँ सहन सक्दिनँ भनेर नै मैले प्रहरीमा उजुरी दिएको हो भनेर स्पष्टीकरणहरू दिइरहनु भएको छ। उहाँले आफ्नो विचारहरू राखिरहनु भएको छ। त्यो सुन्दाखेरि कतै न कतै हो कि जस्तो लाग्छ। फेरि यता छविराज ओझा निर्देशक निर्माता उहाँको कुराकानी गर्ने हो भने उहाँले चाहिँ आफ्नो जुन एउटा श्रीमतीमाथि जो शिल्पा पोखरेलमाथि चाहिँ कुनै पनि त्यस्तो खालको दबाबहरू, त्यस्तो खालको चाहिँ व्यवहारहरू नगरेको भन्दै आइरहनु भएको छ। उहाँले चाहिँ अझै पनि मिलौँ, आऊ टेबलमा बसौँ भनेर स्ट्याटसहरू पोस्ट गरिरहनु भएको छ। यद्यपि शिल्पा पोखरेलले चाहिँ अब म सक्दिनँ भनेर चाहिँ डिभोर्स फाइल पनि गरिसकेको अवस्था छ। र अलिकति अगाडि जुन घरेलु हिंसाको केस चाहिँ प्रहरीसम्म पुगेको थियो, त्यति बेला पनि उहाँहरू बिचमा चाहिँ ल अब मिल्ने भनेर एउटा मिलापत्र भएको थियो। मिलापत्र पश्चात धेरैको अनुमान शिल्पा पोखरेल अब फेरि पनि घर फर्किनुहुन्छ भन्ने थियो, तर त्यसको लगत्तै केही घन्टा वा केही दिनमा नै उहाँले फेरि डिभोर्स फाइल गरेको भनेर चाहिँ समाचारहरू बाहिर आए, उहाँका अन्तर्वार्ताहरू बाहिर आए। त्यसले गर्दाखेरि आम मानिसले जुन एउटा मिलाप भइसके पछाडि फेरि पनि चाहिँ उहाँले डिभोर्स फाइल गर्नुको कारण के थियो भनेर सोच्ने आधारहरू धेरै छन्। धेरैले धेरै थरीका कुराहरू गरिरहेका छन्। कतिले चाहिँ छविराज ओझाको सम्पत्तिका लागि चाहिँ शिल्पा पोखरेलले चाहिँ डिभोर्स फाइल गर्नुभयो जान्दा जान्दै, किनभने योभन्दा अगाडिका चाहिँ छविराज ओझाका सम्बन्धहरू पनि बिग्रिएको कारण र यो चौथो सम्बन्ध उहाँको बिग्रिँदैछ। यदि अन्यथा नहोस् होइन, उहाँहरूको डिभोर्स भएन भने यो सम्बन्ध कायम रहला, नत्र उहाँहरूको डिभोर्स भएको खण्डमा यो चौथो विवाह छविराज ओझाको तोडिँदैछ। र त्यस पछाडि जस्तो शिल्पा पोखरेलकै कुरा गर्ने हो भने पनि उहाँको दोस्रो विवाह थियो छविराज ओझासँग। उहाँ तेस्रो विवाह गर्नुपर्ने हुन्छ उहाँले, वा गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँको ठाउँमा होला, तर तेस्रो विवाह हुँदैछ उहाँको, त्यो नहोस् हामी सबैले पक्कै पनि कामना गरेका छौँ। जुन श्रीमान र श्रीमती बिचमा जुन दरार देखिएको छ, जुन झगडा देखिएको छ, भनिन्छ नि लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तै हुन्छ भनेर। सो यो पछिल्लो समय दन्किरहेको छ, यो आगो चाँडै नेबोस्, उहाँहरू मिल्नुहोस्, यो कामना पक्कै पनि धेरैजनाले गर्नुभएको छ जसले उहाँहरूलाई माया गर्नुहुन्छ। यद्यपि अहिले डिभोर्स फाइल भइसकेको कारणले यो डिभोर्सको प्रोसेसमा अगाडि बढिसकेको अवस्था छ। र चाहिँ जस्तो छविराज ओझा र चाहिँ मैले सम्पत्तिको कुराकानी गर्दै थिएँ, यता छविराज ओझाले चाहिँ म डिभोर्स साइन नै गर्दिनँ भनेर चाहिँ भनिरहेको अवस्था छ। उहाँले चाहिँ अझै पनि म शिल्पाजीलाई माया गर्छु, शिल्पाजीलाई चाहिँ म कुरा गरेर विगतमा भएका सबै कमी कमजोरीलाई हटाएर चाहिँ फेरि पनि सुमधुर सम्बन्ध कायम गर्नका लागि चाहिँ तयार छु भनेर छविराज ओझाले भनिरहँदाखेरि त्यसको जवाफ शिल्पा पोखरेलबाट आएको छैन। उहाँले चाहिँ म डिभोर्स नै गर्छु, हामी अब चाहिँ सँग बस्दैनौँ भन्ने आशयका अन्तर्वार्ताहरू पछिल्लो समय दिइरहनु भएको छ। केही मिडियामा मात्र आएका उहाँका अन्तर्वार्ताहरू हेर्ने हो भने एकहोरो लाग्छन्। जस्तो छविराज ओझाको पहिलाका सम्बन्धहरू थाहा नभएको भनेर धेरै कुराहरू गर्नुभएको छ, जबकि यता छविराज ओझाले 3 वर्षदेखिको हाम्रो प्रेम सम्बन्ध विवाहमा परिणत भएको हो। 3 वर्षसम्म एउटा श्रीमतीले श्रीमानलाई नबुझिने हो भने कसले कसलाई बुझ्न सक्छ र भन्ने हिसाबको अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ। छविराज ओझाले चाहिँ आफ्नो हरेक कुरा जुन विगत थियो उहाँको एउटा दुःखद विगत पनि हो होइन, किनभने 3वटा सम्बन्धहरू बिग्रिसके पछाडिको चौथो सम्बन्ध शिल्पाजीसँग जोडिएको थियो। त्यो सम्बन्धमा हरेक कुरा थाहा भएको, हरेक कुरा चाहिँ जानकार भएर नै शिल्पाजीसँग चाहिँ उहाँको सम्बन्ध रहेको भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। यद्यपि यता शिल्पाजीले चाहिँ उहाँको अघिल्लो श्रीमतीको बारेमा मात्र थाहा भएको र अन्यको बारेमा धेरै थाहा नभएको भनेर पनि कुराहरू आइरहेका छन्। यो कुराहरूले गर्दाखेरि उहाँहरूको सम्बन्धका बिचमा अब कतै कसैले चलखेल गरिरहेको छ भन्ने कुराहरू पनि बाहिर बजारमा सुन्न थालिएको छ। फिल्म वृत्तमा धेरै चर्चाहरू हुन थालेका छन्। शिल्पाजीलाई वा छविजीलाई चाहिँ कसैले उचालिरहेको छ, त्यो उचालेको त्यो चाहिँ त्यो बिचमा चाहिँ उहाँहरू उचालिनु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरू बिचमा चाहिँ सम्बन्धमा चाहिँ यो खटपट आइरहेको छ भन्नेहरू पनि छन्, धेरै छन् त्यो भन्नेहरू पनि। यद्यपि उहाँहरू बिचमा खास कारण के हो, पछिल्लो समय आए जस्तो कानको जाली फुट्ने गरेर छविराज ओझाले पिटे पछाडि चाहिँ शिल्पा पोखरेलले डिभोर्स दिन लाग्नु भएको हो या चाहिँ त्यो वास्तविकता होइन, सामान्य घर कलह जुन हुन्छ त्यसकै भरमा मात्रै उहाँले चाहिँ डिभोर्स माग्नु भएको हो या छविराज ओझाले साँच्चैकै उहाँलाई पिट्नु भएको हो, यो बारेमा दुवैजनाबाट अपुष्ट कुराहरू मात्र आइरहेका छन्। किनभने जबसम्म दुईजना सँगै बसेर यो कुराहरू बाहिर आउँदैनन् तबसम्म हामीले कोही एकको कुरा पत्याउन गाह्रो छ, किनभने दुईजनाले दुई थरी कुराकानी गरिरहनु भएको छ। हामी यति मात्र कामना गर्न सक्छौँ, जुन हिसाबका कुराहरू अहिले बाहिर आइरहेका छन् त्यो सम्बन्ध नरहे तापनि एकले अर्काको इज्जतको ख्याल गरेर कसैलाई पनि बेइज्जत नहुने गरी, किनभने मानिस सामाजिक प्राणी हो। समाजमा भोलि शिल्पाजीले पनि बस्नुपर्नेछ, भोलि छविराज ओझाले पनि बस्नुपर्नेछ। दुवै चलचित्र क्षेत्रसँग निकै निकट भएर काम गरिरहनु भएको व्यक्तिहरू, दुवैजनाको आफ्नो ठाउँको एउटा सम्मान छ। त्यो सम्मानलाई नगिर्ने हिसाबले उहाँहरू अगाडि बढ्नुपर्छ भन्ने धेरैको ठम्याइ पनि छ। सम्बन्ध कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। जब आफूलाई चित्त बुझ्दैन कुनै सम्बन्ध भने त्यो सम्बन्ध रहनुभन्दा नरहनु ठिक पक्कै पनि होला, त्यो उहाँहरूको सोचाइ होला। तर धेरैको चाहना उहाँहरू मिल्नुमा छ। यद्यपि उहाँहरू मिल्न नसकेको खण्डमा पनि एकले अर्काको बेइज्जत गर्नुभन्दा पनि एकले अर्कालाई सम्मानजनक रूपमा छुट्टिँदा राम्रो हुन्छ जस्तो हामीलाई पनि लाग्छ। यो भिडियो तपाईँले हेर्दै गर्दाखेरि धेरै अन्तर्वार्ताहरू पक्कै पनि हेरिसक्नु भएको छ। हामीले एउटा दर्शकको रूपमा, एउटा शुभचिन्तकको रूपमा यो भिडियोलाई अलिकति उहाँहरूको सम्बन्धलाई अलिकति केलाउने कोसिस गरेका हौँ। तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन सक्नुहुन्छ। हामी आगामी दिनमा दुवैजनासँग कुराकानी गरेर वास्तविकता के हो भन्ने कुरा खोतल्ने प्रयास पक्कै पनि गरिरहनेछौँ, किनभने पछिल्लो समय उहाँहरू अलिकति पीडामा हुनुहुन्छ। त्यो पीडामा अझै पीडा थप्न हामीलाई मन लागेन। त्यसैले यो हिसाबको एउटा भिडियो बनाएर तपाईँलाई जानकारी गराएका छौँ। सो पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। इन्ट्रो नेपाल विभिन्न ताजा सामग्रीहरू जुन मनोरञ्जनसँग सम्बन्धित रहन्छन्, नेपाली समाजसँग सम्बन्धित रहन्छन्, त्यो हामी यहाँहरूलाई निरन्तर रूपमा चाहिँ प्रवाह गर्दै जानेछौँ। यो भिडियो कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिन सक्नुहुन्छ।